होइन, यो त मिश्रित रूपमा मेरो बुझाइ मिश्रित छ। मेरो बुझाइ कतै न कतै सत्ता गठबन्धन अथवा गठबन्धनको भनौँ केही न केही मत नथपेर हामी पास भएनौँ, त्यसमा दुई मत छैन। र ती साथीहरूलाई पनि हामीले लिन सकेनौँ, हामीले जिताउन सकेनौँ। हामी जित्यौँ, उहाँहरूलाई जिताउन सकेनौँ। गठबन्धनको सही तरिकाले गठबन्धन, यदि गठबन्धन नै गठबन्धन भएको भए फरक ढङ्गले परिणाम अलि फरक ढङ्गले आउँथ्यो। प्रदेशको सभापति हैसियतले म बुटवल केन्द्रित भएको कारणले बुटवल हामी जित्ने कन्फर्म थियो र उप चाहिँ पार्टीका नेताहरू सबले बुझ्नुपर्ने कारण के रहेछ भने जनता बिचमा साँच्चै जनताको मनभावनासँग अनुसारको उम्मेदवार दिन सकिएन भने हामी चाहिँ गठबन्धनको भावना अनुसार गुल्मीले राम्रो परिणाम निकाल्यो, गुल्मी गठबन्धन भावना अनुसार निस्क्यो भनेपछि अरू ठाउँ अलि फरक ढङ्ग छ। मैले मेरा आफ्ना शीर्षस्थ नेता सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि विभिन्न माध्यमबाट खबर पुर्याएँ, यस्तो छ रोल्पामा भन्नु पर्यो, मिलाउनु पर्यो जिल्ला समन्वय। धेरै ठाउँ काङ्ग्रेसभन्दा बढी उहाँहरूले नै अलि बेमानी गरेको ठाउँ छन्। त्यस कारण यो तर पनि हामी स्वच्छ र अगाडि बढ्नुपर्छ, गठबन्धनको भावनालाई बुझेर अगाडि बढ्नुपर्छ। फर्दर अब प्रदेशसभा र प्रतिनिधि सभामा त्यही रूपमा जानुपर्छ। लुम्बिनी प्रदेशको काङ्ग्रेसको सङ्गठन अनुसार सङ्गठित हिसाबले जुन रूपमा हामीले परिकल्पना गरेका थियौँ, केही ठाउँमा हामीले कल्पना गरे भन्दा अलि फरक ढङ्गले मत आयो र हामी स्वाभाविक रूपमा अहिलेको निर्वाचनमा हामी समग्र लुम्बिनी प्रदेशमा हेर्दा हाम्रो काङ्ग्रेसको सङ्गठनमा अहिले राम्रो भएको छ र मत पनि राम्रै छ। यो कुरा के हो भने मैले कल्पना गरेको त के थियो भने 60-65को हाराहारीमा हामी पालिका जित्छौँ भन्ने खालको हामीले प्लान गरेका थियौँ। त्यो कहीँनिर हाम्रो टिकट वितरण प्रणाली अथवा चाहिँ पार्टीका साथीहरूको बेमेल, पार्टीकै भित्र चाहिँ हाम्रो राम्रोसँग व्यवस्थापन नगर्न सक्नाले हामी चाहिँ 10-15 सिट हामी कम भयौँ। हामी चाहिँ होइन भने हामी 60 प्लस चाहिँ हामी चाहिँ जित्न सक्छौँ भन्ने खालको हाम्रो प्लान थियो र साथीहरूको धेरै ठाउँमा पार्टीको तत्कालीन पार्टीको अधिवेशन भएको, पार्टीको अधिवेशनमा गुट ग्याङको हिसाबले धेरै खालको रूपमा अन्तर्द्वन्द्व चाहिँ भएको कारणले गर्दा त्यो अन्तर्द्वन्द्व धेरै ठाउँ मिलाउन म्यानेज गर्न नसकेका कारणले गर्दा केही हार भयो। तर पनि हाम्रो चाहिँ यसपालि लुम्बिनी प्रदेशमा राम्रो भएको छ। होइन, यो त मिश्रित रूपमा मेरो बुझाइ मिश्रित छ। मेरो बुझाइ कतै न कतै सत्ता गठबन्धन अथवा गठबन्धनको भनौँ केही न केही मत नथपेर हामी पास भएनौँ, त्यसमा दुई मत छैन। र चाहिँ हामी गठबन्धन गर्दै गर्दा लुम्बिनी प्रदेशमा हामी समग्र लुम्बिनी प्रदेश हेऱ्यौँ भने जहाँ गठबन्धन गरेका छौँ हामी धेरै फेल खाएका छौँ, जहाँ हामी एक्लै लड्यौँ त्यहाँ चाहिँ हामी धेरै राम्रोसँग लिएको। जस्तै नेपालगञ्जमा उपमहानगरपालिका बाहेक र एउटा गाउँपालिका बाहेक हामीले सबै चाहिँ प्रतिस्पर्धा गऱ्यौँ, हामी सबै जित्यौँ। अब हामीले बर्दियामा हामी खुल्ला प्रतिस्पर्धा गऱ्यौँ, हामीले चाहिँ 5 सिट बहुमतका साथ हामी जित्यौँ। दाङमा जहाँ गठबन्धन भयो त्यहाँ गठबन्धनले हामी फेल खायौँ, जहाँ गठबन्धन भएन त्यहाँ हामीले जित्यौँ। अब त्यस्तै हामीले धेरै ठाउँ हामी गठबन्धन हुने ठाउँ भएका ठाउँमा गठबन्धन पार्टीका साथीहरूलाई हामीले उप दियौँ, उपमेयर दियौँ, उपाध्यक्ष दियौँ र ती साथीहरूलाई पनि हामीले लिन सकेनौँ, हामीले जिताउन सकेनौँ। हामी जित्यौँ, उहाँहरूलाई जिताउन सकेनौँ। त्यस कारण मिश्रित रूपमा प्रक्रिया छ। हामीले कतिपय कुरा मैले त भन्ने गर्थेँ, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्दैन, 10% मान्छे जहिले पनि काङ्ग्रेसको उम्मेदवारलाई काङ्ग्रेसको पक्षमा भोट हाल्दैन। अब यो गठबन्धनमा अरू पार्टीलाई भोट हाल्ने कुरा 30% जति काङ्ग्रेसले भोट हाल्दैन होला, त्यो विचार गरेर गरौँ होइन। त्यो विचार त्यो 30% भोटलाई पनि आकलन गरेर हिँड्यौँ भने बल्ल चाहिँ हामी सफल हुन्छौँ, होइन भने 30% काङ्ग्रेसले भोट हाल्दैन पनि भनेको मैले साथीहरूलाई सुरुमै कुरा गर्दा हामी चाहिँ समग्र रूपमा गठबन्धनको सही तरिकाले गठबन्धन, यदि गठबन्धन नै गठबन्धन भएको भए फरक ढङ्गले परिणाम अलि फरक ढङ्गले आउँथ्यो। तर जहाँ पनि गठबन्धन पार्टीका साथीहरूले कतै माओवादी साथीहरूले धोका भयो भने त कतै काङ्ग्रेसले पनि कतै धोका दियो होला, तर चाहिँ गठबन्धनभित्र पनि राम्रोसँग आफ्नै पार्टीभित्र गठबन्धन नभइरहेको अवस्थामा गठबन्धनभित्र पनि गठबन्धन राम्रोसँग व्यवस्थापन नहुनाले गठबन्धनको सही मिश्रित प्रणाली, मिश्रित प्रक्रिया, मिश्रित रिजल्ट आएको छ। कतै गठबन्धनले गर्दा हामीलाई फाइदा भएको छ, घाटा भएको छ भन्न मिल्दैन। र कतै गठबन्धनले गर्दा हामीले गठबन्धनकै तरिकाले हामीले त्यो रूपमा जित्न हासिल गर्न सकेनौँ। त्यसकारण पनि हामी गठबन्धन यसपालि गठबन्धनलाई साँच्चै गठबन्धन गर्दा के के गर्नुपर्ने छ, के रहेछ त हाम्रो दायित्व भन्ने कुरा यसपालि राम्रो बुझाइ भएको छ। त्यसकारण पार्टीका नेताहरू सबैले सोध्नुपर्ने, गठबन्धनका नेताहरूले पनि सोध्नुपर्ने परिस्थिति छ। हामी गठबन्धन गर्दै गर्दा हामीले के के चाहिँ कुरा चाहिँ गुमायौँ, के के कुरा चाहिँ अब चाहिँ व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सोचेर अगाडि बढ्नुपर्ने परिस्थिति छ। मलाई चाहिँ के लागेको थियो भने त्यो अब म आफै बुटोल, अहिले चाहिँ म प्रदेशको सभापति हैसियतले म बुटोल केन्द्रित भएको कारणले बुटोल हामी जित्ने कन्फर्म थियो र उप चाहिँ हामी जित्दैनौँ भनेर मैले पहिला पनि भनेको थिएँ। किनभने अब त्यहाँ विभिन्न कारण ल्याङ्ग्वेज हिसाबले अथवा विभिन्न कारणले भोट हाल्ने कुरामा धेरै साथीहरू चाहिँ मैले अघि नै भने काङ्ग्रेसले 10% भोट हाल्दैन र अरू साथीहरूलाई त कति पर्सेन्ट भोट हाल्छन्, त्यस कारण यो गाह्रो छ भन्ने विषयवस्तु मैले पटक पटक भनेको थिएँ। बुटोलको मैले अपेक्षा गरे जसरी पनि जित्छौँ, हाम्रो उम्मेदवार पनि फेरि अलि जनप्रिय नै लोकप्रिय भएको कारणले हामी चाहिँ चुनाव जित्ने हामी धेरै आधार हामी चाहिँ मेयर चाहिँ हामी कन्फर्म जित्छौँ। यसपालि हामी धेरै रूपमा बुटोलमा हामी आफू हासिल अब सफलता हासिल गर्छौँ भन्ने खालको मैले परिकल्पना गरेका थिएँ। घोराईको हिसाबमा घोराई मैले पहिले पनि भनेको, पार्टीका नेताहरूलाई पनि भनेको, यो गठबन्धनको जुन उम्मेदवारी तोकियो मतभारका आधारमा जसको मत बढी हुन्छ त्यसलाई दिइएन भने त्यहाँ हामी परिणाम निकाल्न सक्दैनौँ भनेकै हो मैले। त्यसकारण घोराईमा मेयर चाहिँ काङ्ग्रेसलाई दिनुहोस्, उपमेयर कसलाई दिने त्यो खालको व्यवस्थापन गर्नुहोस् होइन। नेतृत्व काङ्ग्रेसको गर्दा मात्रै सफल हुन सक्छ नि, त्यो गाह्रो हुन्छ भनेर नेताहरूलाई मैले भनेको थिएँ। तर त्यो परिणाम जब चाहिँ गठबन्धन गरियो, माओवादी साथीहरूलाई दिइयो, तर माओवादी साथीहरूलाई पनि हाम्रा साथीहरू सकेसम्म इमान्दारी तरिकाले लागेको, तर अब मैले भनेको जस्तै काङ्ग्रेसले सबैले सबै खालको चाहिँ उ गर्दैन, नेताहरू इमान्दारी तरिकाले लाग्नुभयो, तर चाहिँ तल्लो तहको जनता भोट हाल्ने भोटरहरूले मानेन। त्यसकारण त्यहाँनिर परिणाम चाहिँ फरक आउँछ भन्ने मलाई लागेको थियो। परिणाम जस्तो सोचेको थिएँ त्यस्तै आयो। अब तुलसीपुरको हकमा पनि हाम्रो पार्टीमा पार्टीकै टिकट वितरण गर्ने कुरामा हामी चाहिँ अलिक कन्फ्युज भयौँ। अलिक कन्फ्युज के हो भने जसको अहिलेको अवस्था अनुसार, अहिलेको आवश्यकता अनुसार मान्छेले जनताले चाहेको उम्मेदवार बनाउँदा मात्रै जनता त्यो खालको मत लिन सक्छ। त्यस कारण त्यो जनताले चाहेको व्यक्तिलाई उम्मेदवारी दिन नसक्नु र त्यो खालको उम्मेदवारी खडा नहुन सक्नु, हामीले त्यो टिकट वितरण प्रणालीमा हामीले केही न केही कमजोरी गरेका कारणले तुलसीपुर पनि जान्छ भन्ने मलाई लागेको थियो। केही नेतालाई मैले भनेको पनि तुलसीपुर आउँदैन, अब जाने नै भयो भनेको पनि हो मैले केही साथीहरूलाई, धेरैले भन्नु भएन। त्यस कारण मैले अब अपेक्षा जुन सोच जुन कल्पना गरिरहेको थियो तुलसीपुर त्यसै पनि काङ्ग्रेसको राम्रो, त्यसमा पनि गठबन्धन भइसकेपछि हामीले जित्नुपर्छ भन्ने लागेको थियो। तर पनि टिकट जे भए पनि पार्टीले चुनाव जित्छ होला भन्ने खालको त थियो। मैले भित्रभित्रै कता कता डर पनि थियो। त्यो रूपमा त्यहाँ चाहिँ हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसारको परिणाम निकाल्न सकेनौँ। त्यो परिणाम निकाल्नु कारण गर्दा कारण के हो भने हामी कहीँ कहीँ अब सचेत के हो भने पार्टीका नेताहरू सबले बुझ्नुपर्ने कारण के रहेछ भने जनता बिचमा साँच्चै जनताको मनभावनासँग अनुसारको उम्मेदवार दिन सकिएन भने हामी चाहिँ कहीँ पनि सफल हुँदैनौँ। त्यसकारण पनि जनताले चाहेको व्यक्ति जनता बिचमा समन्वय सहकार्य गरेर अगाडि बढ्न सक्ने व्यक्तिलाई उम्मेदवार बनाउँदा मात्रै स्थानीय तहको चुनाव जित्न सक्ने भन्ने कुरा त्यो चाहिँ ज्वलन्त उदाहरण पनि बनेको छ। त्यस कारण पार्टीलाई अबका दिनहरूमा त्यो खालको निर्णय गर्दा, त्यो खालको चाहिँ सोच्न गर्दा, नेताहरूले म उठ्छु भन्दै गर्दा म कहाँ छु भन्ने कुरा हिसाब किताब गर्ने बेला पनि आएको छ। त्यस कारण त्यही रूपमा परिणाम आयो र सोचेको भन्दा हामीले चाहिँ जसरी जित्छौँ भन्ने खालको कल्पना गरेको त्यो आएन। तर चाहिँ मेरो आफ्नो व्यक्तिगत किसिम भन्नुपर्दा त मैले रिजल्ट त्यही आउँछ भन्ने नै थियो, त्यही आयो। होइन, यस्तो छ, मैले अघि नै भने त्यो कुरालाई त पार्टी नेपाली काङ्ग्रेस अलि mass base party, cadre base होइन। अब नेपाली काङ्ग्रेस अलि फ्रिडम बढी छ, लोकतान्त्रिक पार्टी, लोकतन्त्रमा विश्वास गर्ने पार्टी र कसैको दबाब कसैको प्रेसरमा काम नगर्ने पार्टीका साथीहरू र सबैले सबै पार्टीको हुपै नमान्ने खालको परिस्थिति, अब पार्टीकै उम्मेदवारलाई नदिने परिस्थितिमा गठबन्धनलाई पुरा भोट दिन्नन् भनेर मैले सुरुदेखि गठबन्धनको बैठकमै मैले भन्ने गर्थेँ। साथीहरूले यो बुझ्नु पर्यो, गठबन्धनभित्र काङ्ग्रेसका सबै मत आउँछन् भन्ने कल्पना गर्नुहुन्छ भने गलत हुन्छ।
तर हामी प्रयत्न गर्छौँ, इमान्दारी तरिकाले हामी लागेको, हामीले चाहिँ सकेसम्म असहयोग गर्ने भावना गरेनौँ। जहाँ मिलेन त्यो कुरा स्पष्ट भनेका छौँ र जहाँ मिलेको छ त्यहाँ चाहिँ हामी राम्रोसँग म्यानेज गरेर लागेका छौँ। जस्तै गठबन्धनको भावना अनुसार गुल्मीले राम्रो परिणाम निकाल्यो, गुल्मी गठबन्धन भावना अनुसार निस्क्यो भनेपछि अरू ठाउँ अलि फरक ढङ्ग छ, प्युठानले पनि राम्रै निकाल्यो होइन। त्यसकारण अरू ठाउँको परिस्थिति अलि फरक ढङ्गले चाहिँ गएको थियो। मैले रोल्पा र रुकुमको, पूर्वी रुकुम र रोल्पाको कुरा विशेष गरी गठबन्धनभित्र माओवादी पार्टी साथीहरूलाई मैले भनेको थिएँ, रोल्पा र रुकुम यदि गठबन्धन कुरामा राम्रोसँग म्यानेज गर्न सकेन भने त्यसले सन्देश बाहिर चाहिँ राम्रो दिँदैन। त्यस कारण त्यो पहिला म्यानेज गरौँ न भन्दाखेरि, त्यसलाई व्यवस्थापन गरौँ भन्दा उहाँले अलिक केयरलेस गर्नुभयो। रोल्पा रुकुममा माओवादी साथीहरूले एउटा पनि आफूले चाहिँ भएको विरासत गुमाउन नचाहने, आफूले जसरी पनि त्यहाँ सत्ता कब्जा, त्यहाँको सत्ता सारा सबै कुरा कब्जा गर्छु भन्ने खालको सोचका साथ अन्तिम समयसम्म ल मिल्छ मिल्छ भनेर अन्तिम समयसम्म उहाँहरू मिल्ने बिन्दुमा जानु भएन। भेला कि काङ्ग्रेसले बिगार्यो, त्यसमा पनि अमरसिंह पुनले गर्दा चाहिँ मिलेन भन्ने खालको चाहिँ प्रचार गर्नुभयो। त्यो प्रचार अहिले प्रमाणित के भयो भने जिल्ला समन्वयमै हामीले के गर्यौँ, हामीले जितेका ठाउँमा हामी चाहिँ बहुमत, अत्यन्त बहुमत, हामी एक्लै पनि हामी चाहिँ जिल्ला समन्वय बनाउने ठाउँमा हामी माओवादी साथीहरूलाई पनि व्यवस्थापन गऱ्यौँ। हामीले चाहिँ सबै ठाउँ बाँके र दाङमा हामीले त्यो खालको व्यवस्थापन गऱ्यौँ। अरू ठाउँ पनि हामीले माओवादी साथीहरूलाई साथै लिएर हामी हिँड्यौँ। रोल्पामा कम्तीमा रोल्पामा म्यानेज गरेर जाउँ भन्दा हामी हारेका थियौँ, हाम्रो 5 थियो, उहाँहरूको 14 थियो, तर पनि उहाँहरूले त्यहाँ चाहनु भएन। अन्तिम समयसम्म मैले धेरै प्रयत्न गरेँ, नेताहरूलाई सम्पर्क गर्न खोजेँ, सबैलाई भने, राष्ट्रिय व्यक्तित्वहरूलाई सम्पर्क गरेँ, कति बेला उहाँहरू सम्पर्क गर्न पनि चाहनु भएन र उहाँहरूले त्यो मिलाउन पनि चाहनु भएन। त्यसकारण के प्रमाणित भयो भने यसपालिको जिल्ला समन्वय बनाउँदै गर्दा मैले मेरा आफ्ना शीर्षस्थ नेता सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि विभिन्न माध्यमबाट खबर पुर्याएँ, यस्तो छ रोल्पामा भन्नु पर्यो, मिलाउनु पर्यो जिल्ला समन्वय। वरिष्ठ नेता रामचन्द्र पौडेललाई भने होइन, आदरणीय उपसभापति पूर्णबहादुर खड्कालाई भने, डाक्टर मिलन रिजाललाई भने, गगन थापा जिल्ला महामन्त्रीज्यूलाई भने, सबैलाई भने मैले यस्तो छ स्थिति, रोल्पाको स्थिति, यदि जिल्ला समन्वय यदि रूपमा सन्देशमूलक उस गर्ने हो, भोलिको लागि पनि सहज गराउने हो भने जिल्ला समन्वय मिलाउनु त भनेर भने। उहाँहरूले कुरा गऱ्यौँ भन्नुभयो। लाग्छ मलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसम्म कुरा पुग्यो, तर उहाँहरूले मिलाउन मान्नु भएन। त्यसकारण यहाँनिर प्रमाणित भयो कि रोल्पा रुकुममा उहाँहरू कतै पनि मिल्न चाहनु भएन र त्यसकारण रोल्पा रुकुममा नमिलेको, उहाँहरू मात्रै हामी एक्लै उ गरौँ भन्ने खालको चाहनुभयो। तर मलाई चाहिँ यसपालि रोल्पामा, म अरू ठाउँ भन्दैन, रोल्पामा यदि हाम्रो गठबन्धनमा, म आफू गठबन्धनमा धेरै खालको अलमल अरू ठाउँमा मैले व्यवस्थापन गर्नुपर्ने नभएको भए, यदि रोल्पामा त्यही तरिकाले मैले चाहिँ चल्नु परेको भए सायद रोल्पामा परिणाम फरक आउँथ्यो। यसपालि परिणाम फरक लिने परिस्थितिमा हामी थियौँ, तर पनि हामी थोरै थोरै मतले हामीले ठाउँ ठाउँमा हार्यौँ। हामी 4-5वटा सिट निकाल्छौँ, 4-5वटा पालिकामा नि हामी जित्छौँ भन्ने खालको परिकल्पना साथ साथीहरू लाग्नु भएको थियो, तर चाहिँ सफल हुनु भएन। हाम्रो पार्टीकै भित्रकै नेताहरूले पार्टीलाई धेरै राम्रोसँग सहयोग पनि गर्नु भएन। तर पनि हामीले जे परिणाम हो, जे थियो हिजोको भन्दा अलि फरक ढङ्गले, हिजोको भन्दा फरक मत, हिजो 23,000 चाहन्छन्, हाम्रो स्थानीय तहको 74 सालको निर्वाचन 23,000 मत थियो भने आज झन्डै 32,000 मत चाहिँ काङ्ग्रेसको पक्षमा छ। 32,000 मत वडा तहको हिसाब किताब गर्ने हो भने आज 32,000 काङ्ग्रेसको पक्षमा मत छ। त्यसकारण हामी रोल्पामा पनि हामी सफल भएका छौँ, काङ्ग्रेसको पक्षमा जनाधार खडा भइरहेको छ। त्यसकारण यो कारणले पनि हामी चाहिँ राम्रै छ। तर पनि माओवादी साथीहरूसँग हामी सत्ता गठबन्धन छ, त्यही रूपमा तलसम्म हामी गठबन्धन नीतिगत रूपमा माओवादीसँग गठबन्धन गर्ने कुरा भयो, त्यही रूपमै हामीले काम गऱ्यौँ र त्यो काम गरे अनुसार माओवादी साथीहरूले पनि कतै कतै धोका दिनुभयो र अब जसपा र एकीकृत समाजवादीका साथीहरूको त झन् आफ्नो प्लान हिसाब किताब नभएर जति पनि जहिले पनि आफ्नै खालको अडान आफ्नै खालको चाहिँ गर्नुभयो। जसपाले धेरै ठाउँ हामी गठबन्धन गर्दैनौँ भनेर उहाँहरूले लिखित रूपमै हामीसँग चाहिँ एग्रिमेन्ट गर्नुभयो। त्यसकारण हामीले त्यो गठबन्धन पनि वास्तवमा जसपासँग पनि राम्रोसँग गठबन्धन हुन सकेन र माओवादी साथीहरूसँग दुईवटा जिल्ला बाहेक अरू ठाउँ त गठबन्धन भयो नै, राम्रै भयो।
र दुई तिनवटा जिल्ला बाहेक अरू ठाउँ जे गठबन्धन भयो र हामीले त इमान्दारीपूर्वक उहाँहरूलाई सहयोग गरेको, उहाँहरूले पनि इमान्दारीपूर्वक सहयोग गरेकै अनुभूति छ र कतै कतै छिटफुटमा त्यस्ता घटना हुन्छन्। हामीलाई चाहिँ गुल्मीमा पनि हामीले इमान्दारीपूर्वक हामीले सहयोग गऱ्यौँ र गुल्मीमा उहाँहरूले चाहिँ हामीलाई धोका दिनुभयो, एमालेसँगै मिलेर उहाँहरूले गाउँपालिका अध्यक्ष उपाध्यक्ष जिताउनु भयो। त्यहाँ सबै कुरा अब आरोप लाउँदाखेरि हामीलाई चाहिँ आरोप लाउनु छ, तर उहाँहरू चाहिँ उहाँहरूले गरेका काम पनि त्यसै खालको रूपमा छन्। तर अब यसपालिको गठबन्धनले के हो भने अब आउने दिनहरूमा प्रदेशसभा र प्रतिनिधि सभामा पनि हामी गठबन्धन गर्दा अलि सुरुमैदेखि हामी सबै कुरा म्यानेज गर्छौँ। रोल्पामा एकछिनलाई रोल्पामा सोध्दै गर्दा हामी मात्रै हो भनेर सोध्नुभयो भने पक्कै पनि त्यो चाहिँ उहाँहरूलाई क्षति हुन्छ। त्यस कारण काङ्ग्रेस पनि छ त्यहाँभित्र, अरू पार्टी पनि छन्, अरू पार्टीको सङ्गठन पनि कमजोर छैन। आज 40-41 हजार मत चाहिँ माओवादीको हुँदा 30-32 हजारको हाराहारीमा, 32 हजारको हाराहारीमा काङ्ग्रेस पनि छ भन्ने उहाँहरूले बुझ्नुपर्छ। भोलि 10-12 हजार मत चाहिँ अरू पार्टी अरू जनताको मत जित्न सक्यो भने त भोलि उहाँहरूले पनि त गाह्रै होला नि त। त्यस कारण उहाँहरूले पनि बुझ्नुपर्ने परिस्थिति यो छ। त्यस कारण त्यो रूपमा हामी गठबन्धन त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई। यो स्थानीय तहको चुनाव र प्रदेश र प्रतिनिधि सभाको चुनाव अलि फरक ढङ्ग हो, फरक हो। गठबन्धन स्थानीय तहको चुनावभन्दा यो चुनावमा गठबन्धनको प्रभाव पर्छ नै, त्यसमा समस्या होइन। तर गठबन्धन प्रभाव पर्छ भनेर गठबन्धनको जुन रूपमा जुन मर्म भावना जुन रूपमा अरू पार्टीहरूलाई पनि समेटेर यदि प्रतिनिधिरूपमूलक गरिएन भने त्यो गठबन्धनको औचित्य हुँदैन। म नेताहरूलाई यो पनि भनिरहेको छु, रुकुममा यदि गठबन्धन गर्दै गर्दा पूर्वी रुकुममा काङ्ग्रेसले केही नै पाउने होइन भने हामीले अरू ठाउँ किन दिनुपर्ने? रोल्पामा काङ्ग्रेसले भनौँ न काङ्ग्रेसको जुन खालको मत छ त्यसलाई संरक्षण काङ्ग्रेसले गर्ने होइन भने त्यहाँको काङ्ग्रेसले के गर्ने? त्यस कारण यी रोल्पा रुकुमलाई पनि केन्द्रबिन्दु बनाएर अरू ठाउँ पनि सही व्यवस्थापन गरेर कसका मतभार कति छन् र त्यही अनुसारको व्यवस्थापन गऱ्यौँ भने यसपालि अब आउने प्रदेशसभा र प्रतिनिधि सभा चुनाव पनि गठबन्धन रूपमा फलदायक हुन्छ। यदि त्योलाई त्यहाँका साथीहरूको त्यो मतलाई चाहिँ अवमूल्यन गरियो, कतै न कतै अवमूल्यन गर्यो भने त्यो राम्रो हुँदैन। तपाईँले भनेको जस्तो नेकपा एकीकृत समाजवाद पार्टी र माओवादी पार्टी साथीहरूले आरोप लाग्ने कुरा आरोप त आरोपको लागि मात्रै हो। त्यसैले उहाँहरूले जे छ हामीले कति सहयोग गऱ्यौँ कति चाहिँ के गऱ्यौँ भन्ने कुरा त जहाँ जहाँ उहाँहरू निर्वाचन लड्नु भएको छ त्यहीँका साथीहरू गठबन्धनका साथ लडेको ठाउँका साथीहरूले भन्नु होला नि। त्यस कारण हामीले जहाँ चाहिँ हामीले गठबन्धन गऱ्यौँ र इमान्दारी साथ गऱ्यौँ, फेरि त्यहाँ कहीँ बेमानी भएन। मात्रै के भने जनताले सबै मत चाहिँ जनताका मतहरू जनता काङ्ग्रेसले मैले अघि भने जस्तै हामी काङ्ग्रेसले त मत पुरा मत पाउँदैन भने अरू पार्टीलाई पुरा मत दिन्छन् भन्ने त हामी विश्वस्त छैनौँ। तर पनि हामीले गर्न सक्ने माथिल्लो लेभल भनौँ जिम्मेवारी साथीहरूले गर्नुपर्ने काम दायित्व पूर्ण रूपमा पार्टीको निर्देशन, पार्टीको नीति, पार्टीको सिद्धान्त, पार्टीको चाहिँ ऊ अनुसार चाहिँ हामी सबैले एक आपसमा सहयोग गरेका छौँ। र कतै कतै न कतै काङ्ग्रेसले पनि कतै कहीँ न कहीँ समस्या चाहिँ कहीँ एक दुई ठाउँ भयो होला त्यस्ता, र तर धेरै ठाउँ काङ्ग्रेसभन्दा बढी उहाँहरूले नै अलि बेमानी गरेको ठाउँ छन्। त्यस कारण यो तर पनि हामी स्वच्छ र अगाडि बढ्नुपर्छ, गठबन्धनको भावनालाई बुझेर अगाडि बढ्नुपर्छ। फर्दर अब प्रदेशसभा र प्रतिनिधि सभामा त्यही रूपमा जानुपर्छ र एकलोटी किसिमले अब काङ्ग्रेसले पेलेर पनि गठबन्धन हुँदैन, एकलोटी किसिमले उहाँहरूले पेलेर पनि गठबन्धन हुँदैन। सबैको भावनालाई साथमा राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। मैले वर्षमानजीसँग पनि मेरो अलिअलि कुरा पनि भएको थियो, अहिले पछिल्लो दिन त कुरा भएको छैन। र अब पार्टीका नेताहरूले मलाई मेरो पार्टीले मलाई कहाँ दिन्छ त्यो पार्टीको कुरा हो, मलाई मेरो आवश्यकता कहाँ हो के हो त्यो पार्टीले निर्णय गर्ने कुरा हो। तर रोल्पामा भन्नुपर्दा यसपालि इमान्दारीसँग कुरा गर्दा माओवादी साथीहरूले प्रतिनिधि सभा सिट, सङ्घीय निर्वाचन क्षेत्र सांसदको सिट हामीलाई छोड्नुपर्छ। किनभने रोल्पा उहाँहरूले छोडिदिनु भयो भने अरू ठाउँमा हुन्छ नि उहाँहरू। हामी जस्तै उदाहरणको लागि मैले भन्छु र काङ्ग्रेस म भनौँ काङ्ग्रेसको उच्च लेभलको नेता बाहेक अरू नेताहरू अर्को निर्वाचन क्षेत्रको पनि काङ्ग्रेसले है कहाँबाट आयो यो चाहिँ कहाँबाट अर्का ठाउँबाट मान्छेलाई दिने भन्ने खालको हुन्छ। हाम्रो निर्वाचन क्षेत्र त्यसरी चेन्ज गर्न सक्दैनौँ हामी। वर्षमानजी त जहाँ लडे पनि हुन्छ नि, लुम्बिनी प्रदेशका जहाँ लडे पनि हामी सहयोग गर्छौँ नि, जहाँ लड्दा पनि उहाँलाई एकदम भरमर्दो सहयोग गर्छौँ हामी, होइन। त्यसकारण हामीलाई चाहिँ त्यहाँ छोड्ने, रोल्पामा मलाई छोड्ने, वर्षमानजीलाई कहाँ चाहिँ लुम्बिनी प्रदेशका कुन ठाउँमा हामीले सहयोग गर्ने खालको वातावरण बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। रोल्पाली काङ्ग्रेसको अहिले भावना के भने प्रतिनिधि सभा सिट चाहिँ पक्कै पनि माओवादीले यसपालि हामीलाई छोड्नुपर्छ भन्ने हाम्रो भावना छ। र भले गठबन्धनमा मिलाउँदै गर्दा पार्टीले माओवादीलाई माथि छोड्दा दुईवटा तल हामीलाई दिने अथवा हामीले माथि लिँदा दुईवटा चाहिँ माओवादी साथीहरूलाई दिने त्यो खालको पनि होला। र त त्यो पार्टीले हिसाब किताब गर्ला, पार्टीको शीर्ष तहले गठबन्धनको शीर्ष नेताहरूले छलफल गरेर दिने हो। र मलाई कहाँ लडाउने भन्ने कुरा पनि मेरो पार्टीले तय गर्ने हो। मैले मेरो आफ्नो इच्छाअनुसार प्रतिनिधि सभा लड्छु भनौँला, तर मेरो पार्टीले होइन त यसपालि प्रदेश सभा लड, ठिकै तेरो उपयुक्तता त्यहीँ तेरो लुम्बिनी प्रदेशमै नेतृत्व गरेको छ, त्यही नेतृत्व गर भनेपछि मैले त्यहाँ लड्नुपर्ने बाध्यता होला। होइन भने मेरो चाहिँ यही भन्ने कुरा चाहिँ छैन, पार्टीले नै तय गर्ने कुरा हो, पार्टीले तय गर्छ त्यही अनुसार जान्छ। यसपालि चाहिँ हामी चाहिँ रोल्पा काङ्ग्रेसले यस्तो रोल्पा रुकुममै काङ्ग्रेसको प्रतिनिधित्व सही सुनिश्चित हुने होइन भने अरू ठाउँ गठबन्धन के को म्यासेजका लागि पनि रोल्पा रुकुममा पनि काङ्ग्रेसको प्रतिनिधि छ, काङ्ग्रेसले त्यहाँ पनि काङ्ग्रेसका साथीहरू थुप्रै साथीहरू भोटर छन्। अहिलेको भोटको परिणामले पनि देखाएको छ, उहाँहरूले पनि बुझ्नुभयो होला नि त भोटको परिणाम काङ्ग्रेसको के रहेछ त। काङ्ग्रेसले जुन रूपमा अहिले परिणाम निकालेको छ, भोट लिएको छ, हार्यो होला, तर पनि भोटको परिणाम त वास्तवमा हामीलाई उत्साहजनकै छ। त्यसकारण पनि यसपालि रोल्पा हामी प्रतिनिधि सभा छोड्ने पक्षमा छैनौँ। त्यो अहिलेसम्म म त्यो कुरा चाहिँ सत्य होइन। अब स्वाभाविक रूपमा बाँकेबाट चुनाव लड्ने कुरामा बाँकेमा मलाई मेरा चाहिँ नेता मेरो चाहिँ अब राजनीतिका चाहिँ हो सुशील कोइराला हुँदै उहाँले चाहिँ निर्वाचन क्षेत्र बाँके गराउनुहोस् भन्नुभएको थियो मलाई। निर्वाचन क्षेत्र यहीँबाट लड्ने खालको वातावरण बनाउनुहोस्, यहीँ आउनुहोस्, एउटा निर्वाचन क्षेत्र तय गर्नुहोस् र यहीँबाट राजनीति गर्नुहोस् भन्नुभएको थियो। त्यतिखेर मैले रोल्पामा जन्मेको त्यो अभावै अभाव भएको ठाउँ, त्यो विभिन्न कारणले पछाडि परेको ठाउँ, त्यहाँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यहीँबाट राजनीति गर्न सिकेँ। त्यस कारण रोल्पालाई म धोका दिँदैन, म रोल्पाबाट छोडेर म त्यहाँ जाँदैन भनेर म अटेकै हुँ। अब यद्यपि अहिले यहाँ र उहाँ भन्ने कुरा केही पनि छैन र मैले रोल्पालाई अहिले पनि म चाहिँ इमान्दारी कुरा गर्दा मेरो आफ्नो भावना अनुसार मेरो विचारमा अहिले रोल्पा छोडेर म अरू ठाउँ जान उपयुक्त होइन पनि जस्तो लाग्छ। म त्यही रोल्पाको राजनीति, रोल्पैकै त्यो अभावको ठाउँमा, अभावै अभाव भएको ठाउँमा, पछाडि परेको ठाउँमा जन्मेँ, तर त्यहीँ म केही गरौँ भन्ने भावना छ। त्यस कारण म चाहिँ चुनाव लड्दा रोल्पै लड्नुपर्छ र मेरो पार्टीले होइन रोल्पातिर विभिन्न कारणले छैन, यो कारणले त यहाँ जा भनेर बाध्यकारी बनायो, मेरो पार्टीको हाइकमान्डले त्यस्तो खालको विचार गर्यो भने मैले सोध्नुपर्ने परिस्थिति होला। तर पनि मेरो आफ्नो व्यक्तिगत किसिमले भन्नुहुन्छ भने मैले रोल्पा छोडेर अरू ठाउँ चाहिँ म प्रतिनिधित्व गर्नुपर्छ भन्नेको छैन। त प्रतिनिधित्व गर्दा म लुम्बिनी प्रदेशको 12 जिल्लामा मेरो चाहिँ भावना छ, 12 जिल्लामा म काङ्ग्रेसको लागि एकमत बनाएर अगाडि बढाउने सोच छ, काङ्ग्रेसलाई मजबुत बनाउने सोच छ। 12 जिल्ला 26 निर्वाचन क्षेत्रलाई सङ्घीय निर्वाचन क्षेत्र जिताउने सोचका साथ हिँडेको छु र 52 प्रदेश सभा पनि चुनाव जित्नुपर्छ, काङ्ग्रेसले एकलौटी प्रदेश सरकार बनाउनुपर्छ, त्यही रूपमा केन्द्रीय सरकार बनाउनुपर्छ भन्ने मान्यता छ। तर त्यो बिचमा पनि त्यो मान्यता हुँदाहुँदा पनि मैले रोल्पालाई छोडेर अरू ठाउँ जान सक्ने स्थिति मेरो आफ्नो व्यक्तिगत छैन। तर पनि पार्टीको शीर्ष तहले पार्टीले निर्णय गर्ने कुरामा निर्णय गरेर जाने कुरा त अर्को कुरा, र फेरि अरू कुरा प्रदेश सभाको टिकट चुनाव चाहिँ लड्ने कुरामा फेरि अलि त संवैधानिक व्यवस्था पनि अलि फरक छ। जहाँ मतदाता भएको जिल्ला त्यो क्षेत्रभन्दा त्यो क्षेत्र क र ख जहाँ गए पनि भयो, अर्को क्षेत्र जान चाहिँ उपयुक्त छैन। प्रतिनिधि सभा लड्न जान पायो र प्रदेश सभामा त्यस्तो हुँदैन। त्यसकारण पनि मैले रोल्पा यदि प्रदेश सभा लड्यो भने रोल्पा बाहेक मेरो अर्को हुँदैन। र प्रदेश सभाको कुरामा पनि मलाई लाग्छ यसपालि वर्षमानजी अथवा माओवादी साथीहरूलाई अर्को ठाउँ व्यवस्थापन गरेर म नै लड्नुपर्छ जस्तो मलाई लागेको। स्वाभाविक रूपमा के हो भने स्वाभाविक रूपमा हामी गठबन्धन सरकार हुँदा त्यसको गुणदोष हामी पनि लिनुपर्छ, काङ्ग्रेस पनि त्यो सहभागी हुनुपर्छ। र कुरा के हो भने धेरै कुरा त आरोप लाउने कुरा हुन्छन् होइन, प्रतिपक्षले कुनै पनि सत्ता पक्षले राम्रो काम गरे पनि राम्रो गर्यो भन्दैनन्, केही न केही काण्ड, केही न केही काम गर्ने कुरामा केही न केही कमजोरी भइहाल्छन्। त्यो कमजोरीलाई, यो सानो कमजोरीलाई धेरै ठुलो बनाउने चलन परिचलन हामी बिचमा छ, त्यो चाहिँ हुने नै भयो, स्वाभाविक हो। तर पनि अब जुन प्रदेश सरकारहरू जसरी चल्नु पर्थ्यो त्यो चल्न सकेका छैनन्। त्यो न हिजो चले न आज चले, त्यसमा दुई मत छैन। जुन रूपमा प्रदेश सरकारलाई केन्द्रीय सङ्घीय सरकारले संविधानको व्यवस्था अनुसार हामीले 3 तहको सरकार परिकल्पना गऱ्यौँ। 3 तहको परिकल्पना सरकार परिकल्पना गर्दै गर्दा जुन रूपमा सरकारहरू चलाउनु पर्थ्यो, जुन रूपमा अधिकार दिनु पर्थ्यो, त्यो अधिकार दिने काम हिजोकै सरकारले गरेन। त्यो अधिकार दिने काम हिजोको सरकारले नगरेको कारणले गर्दा अहिलेको सरकार पनि त्यही उसमै अड्डिएको छ। अहिले वास्तवमा जुन रूपमा प्रदेश सरकारहरूलाई बलियो बनाउनु पर्थ्यो, अधिकार सम्पन्न बनाउनु पर्थ्यो, प्रदेश सरकारहरूले गर्ने कामहरू, काम कर्तव्यहरू जुन रूपमा केन्द्रीय सरकारले शोषित गरेको छ, त्यो चाहिँ हिजो केपी ओली सरकारले जे गरेको थियो त्योलाई हुबहु अर्को फरक ढङ्गले अर्को सरकार आउँदा केपी ओली र शेरबहादुर देउवामा फरक भएन। त्यस कारण सङ्घीयता देश सङ्घीयतामा जाँदै गर्दा जुन प्रदेशलाई अधिकार दिनुपर्ने, प्रदेशलाई अधिकार सम्पन्न अधिकार उसले चाहिँ गर्नुपर्ने काम उसलाई अलि बढी जिम्मेवारी बनाउने केन्द्रीय सरकारले हो, जिम्मेवारी बनाउनु पर्थ्यो र बनाउनु पर्छ। म तपाईँको मिडिया, लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु। र सङ्घीय हामी देश सङ्घीयतामा जाँदै गर्दा प्रदेश कमजोर हुँदैन, प्रदेश बलियो हुनुपर्छ र प्रदेश बलियो बनाउनलाई प्रदेशको नेतृत्व गर्ने पनि त्यही रूपमै उभिएर चाहिँ राम्रोसँग काम गर्नुपर्छ, त्यो काम गर्नुपर्छ। र कता न कता अलि नै त्यो रूपमा काम नभएको महसुस हामीलाई पनि भएको छ। तर पनि केही कसैको भावना, पार्टीका साथीहरूको भावना अनुसार चल्न सक्दैन। यो गठबन्धन सरकार हो। गठबन्धन सरकार कहीँ माओवादीको भनाइ सुन्नुपर्ने, कहीँ काङ्ग्रेसको भनाइ सुन्नुपर्ने, कहीँ जसपाको भनाइ सुन्नुपर्ने, कहीँ चाहिँ एकै समाजवादीको कुरा सुन्नुपर्ने, कहीँ जनमोर्चाको पनि कुरा सुन्नुपर्ने, अरू प्रतिपक्षी पनि कुरा सुन्दै गर्दा प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकार पनि त्यही रूपमा राम्रोसँग काम गर्न नसकेको पनि होला, त्यो पनि होला। तर कतै न कतै जुन रूपमा प्रदेश सरकार चल्नु पर्थ्यो त्यो नचलेको अनुभूति हामीले भनेका पनि छौँ। यी बजेटकै कार्यक्रममा पनि हामीले धेरै कुरा भन्यौँ र यो चाहिँ वितरणमुखी छर्वा बजेट भन्दा पनि नीतिगत रूपमा यहाँ चाहिँ बहुत के अरे बहुउद्देश्य बहु आयाम यहाँ चाहिँ लुम्बिनी प्रदेशलाई केन्द्रबिन्दु, लुम्बिनी गौतम बुद्धको जन्मेको ठाउँलाई केन्द्रबिन्दु राखेर वास्तवमा यसलाई चाहिँ साँच्चै साँच्चै नेपालकै लागि यो वास्तवमा उदाहरणीय काम लुम्बिनी प्रदेशबाटै हुनुपर्छ। लुम्बिनी प्रदेश भने यस्तो प्रदेश हो, वास्तवमा आर्थिक रूपमा धेरै रूपमा हामी माथि उठाउन सक्छौँ र त्यो आधारमा त्यो खालको बजेट बनाऊँ र लुम्बिनीलाई, लुम्बिनी गौतम बुद्ध शान्तिको अग्रदूत गौतम बुद्धको जन्मेको ठाउँ र गौतम बुद्धलाई नै केन्द्रबिन्दु बनाएर लुम्बिनीको विकास गरौँ र बाह्रै जिल्लालाई जोडेर त्यो खालको व्यवस्थापन, पर्यटक भित्र्याउने खालको, पर्यटकीय क्षेत्र बनाउने खालको, लुम्बिनीलाई नै पर्यटकको हब बनाउने खालको रूपमा काम गऱ्यौँ भने नेपालकै हित हुन्छ। नेपालकै हितका लागि लुम्बिनी प्रदेश त त्यसै पनि हित हुने भयो, त्यसै पनि माथि जाने भयो भन्ने रूपमा पनि कुरा गरेको। त्यो अनुसार अहिले हिजोको बजेट पनि त्यो रूपमा धेरै कुरा आएन। फेरि पनि वितरणमुखी, सबैलाई चित्त बुझाउने मुखी नै बजेट आयो। तर पनि अर्को के हो भने दलीय गठबन्धनको सरकारले गर्नुपर्ने पनि त्यही हो। के गर्ने बाध्यता छ, सबैको चित्त बुझाउनु पर्यो। सबैको चित्त बुझाउँदा आफूले गर्न सोचेको पनि गर्न सकेको मुख्यमन्त्रीज्यूको कुरा होला। काण्डै काण्ड गर्नुहुन्छ भने अब त्यो अस्तिको राज्य मन्त्रीको कुरा सुन्नु उ गर्नुहुन्छ भने त्यो के हो भने सदन चलिरहेको बेला कुनै पनि मान्य सदस्यलाई कुनै पनि कुरामा वास्तवमा कानुन त त्यहाँ चाहिँ उनले चाहिँ सदनको स्वीकृति बिना कहीँ त्यसलाई पक्रने त्यस्तो खालको व्यवस्था सायद छैन होला। त्यसकारण पनि मुख्यमन्त्री कार्यालयमा आउने र मुख्यमन्त्री अब लुम्बिनी प्रदेश सरकारले सायद जाँचबुझ समिति एउटा 3 सदस्यीय समिति पनि बनाएको छ। त्यो सत्य तथ्य के हो, वास्तविकता कुरालाई छानबिन समितिले रिपोर्ट दिए अनुसार नै कारवाही गर्ने र कारवाही गर्ने अगाडि बढ्छ होला। गङ्गादेवको काङ्ग्रेसको शैली चाहिँ उहाँले चाहिँ सिक्न जरुरी छ, बुझ्न जरुरी छ। त्यही रूपमै देशभरि चाहिँ यदि चुनावमा सहभागी हुने हो भने साँच्चै चुनावमा जनतालाई तरक फरक गर्ने र अनावश्यक रूपमा मान्छेलाई झुटा चाहिँ नारा दिएर झुटा आश्वासन बाँडेर चुनाव जित्ने अथवा जबरजस्ती खुकुरी हानेर जबरजस्ती रूपमा कब्जा गरेर मत लिने त्यो रूपमा चाहिँ हट्दो होला। त्यसकारण पनि गङ्गादेव पनि नभएको होइन, हाम्रा साथीहरूलाई खुकुरी हानियो होइन, हाम्रा साथीहरूलाई कुटियो पिटियो, ठाउँ ठाउँमा विभिन्न खालका घटना घटे, त्यसरा समस्या भए। तर पनि काङ्ग्रेस संयम भएर, काङ्ग्रेस संयमता अपनाएर अब धेरै पैसा बिचमा पनि काङ्ग्रेस निस्क्यो नि त। त्यसकारण गङ्गादेव हेर्ने लायकै छ, त्यही हेर्ने लायक अनुसार नै देशभरि 753 स्थानीय तहमा अब आउने 330 प्रदेशसभा र 165 सङ्घीय निर्वाचन क्षेत्रमा पनि त्यही रूपमै काम गऱ्यौँ भने पक्का पनि हामी राजनीति गरेको अर्थ हुन्छ। राजनीति भनेको तरक भरकले सधैँ चाहिँ पैसाले सधैँ पावरले सधैँ बलले हुने होइन, सधैँ पुलिस प्रशासनले हाम्रो पक्षमा काम गर्छ भन्ने पनि छैन। त्यस कारण हामी जनताकै पक्षमा जनतालाई नै लिएर हामी काम गऱ्यौँ भने कहीँ चुनाव हार्दैनौँ र हामी सफल हुन्छौँ। सबै पार्टीको धारणा त्यही हुनुपर्छ भन्ने मेरो लाग्छ।